कहानीको सुरुवात निकै व्यस्त सहर टोकियोबाट हुन्छ। त्यही सहरमा माया र मेङको फ्यामिली पनि निकै व्यस्त जीवन बिताउँदै आइरहेका थिए, जहाँ उनीहरूको दुई सन्तान सारा र सेङ पनि हुन्छन्। मेङ अफिसबाट साँझमा घर आउँथे, तर उनीसँग पनि आफ्नो फ्यामिलीलाई दिने समय थिएन। सारा र सेङ आफ्नै मोबाइलमा नै बिजी हुने गर्थे, जसले गर्दा आजसम्म ती दुईले परिवारको महत्त्व बुझ्न सकेका छैनन्। अनि माया धेरैजसो घरको काममा नै व्यस्त हुने गर्छिन्। यसरी प्रविधिको प्रयोगले माया र मेङको परिवार एकसाथ भएर पनि अलग छन्। मानौ यिनीहरू सबै प्रविधिको दास भएका छन् र बिजुली बिना त यिनीहरूको जीवन कल्पना पनि गर्न सकिँदैन। रातमा मेङ काममा छिटो जानको लागि अलार्ममा टाइम सेट गरेका थिए, तर बिहान अलार्म नबजेपछि मेङको आँखा निकै ढिलो खुल्छ। उनी हतारिँदै रेडी हुन्छन्, तर नास्ताको लागि बाहिर आउँदा उनले थाहा पाउँछन् कि घरमा भएको सबै घडी ठप्प भएको छ र बिजुली नभएको कारण आज मायाले खानाको लागि केही बनाएकी छैनन्। उता रुममा भने सारा आफ्नो फोनलाई अफ देखेर हक्कानी रहेकी थिइन्, किनकि फोन बिना एकछिन बस्न नसक्ने सारा आज बिजुली नभएकोले पुरा दिन बिना मोबाइल बस्नुपर्ने हुन्छ। अब सबै प्रब्लमलाई इग्नोर गरेर मेङ अफिसको लागि निस्कन्छन् भने सारा र सेङ स्कुलको लागि। तर बिल्डिङको लिफ्ट पनि बन्द भएको थाहा पाएपछि बिल्डिङका सबै मान्छे तल जानको लागि सिँढीको प्रयोग गर्छन्। मेङलाई अफिसको लागि पहिले नै ढिलो भइसकेको थियो। उनी हतारिँदै ट्रेन स्टेसन पुग्छन्, तर पावर आउटेजको कारण ट्रेन सर्भिस पनि ठप्प थियो तबसम्मको लागि जबसम्म बिजुली आउनेवाला थिएन। उता सेङले महसुस गर्छ कि सधैँ गाडीको घुइँचो लाग्ने रोड आज खाली छ, एकदम शून्य छ। खासमा पेट्रोल फ्युलबाट चल्ने कुनै पनि साधनले आज काम गरेको थिएन। कुनै कुनै ड्राइभरलाई यो इन्जिनको समस्या हो कि जस्तो पनि लाग्छ, तर कारको सबै पार्ट ठिकठाक हुँदा पनि कारले काम गरेको थिएन। बिजुली, इलेक्ट्रिक ग्याजेट अनि कुनै पनि साधनले काम नगर्दा मानिसहरू आज आधा दिनमा नै हैरान परिसकेका थिए। उनीहरूलाई त आफ्नो जीवनमा पहाड जत्रै ठुलो समस्या आएको जस्तो महसुस हुन्छ। मेङ पनि हिँडेर अफिस पुगिसकेको थियो। सबै स्टाफहरू गेटको सिसा फुटालेर भित्र जान्छन्, किनकि लाइट नभएकोले त्यो अटोमेटिक गेट खुलेको थिएन। मायालाई बेलुकासम्म त लाइट आउँछ जस्तो लागेको थियो, तर आफ्नो छिमेकीहरूलाई देखेर उनी पनि सप जान्छिन्। सपमा मानिसहरूले आफूलाई चाहिएको भन्दा बढी सामग्री किनिरहेका थिए, मानौ यसपछि ती सामग्रीको सप्लाई कहिले हुने छैन जस्तो। यो देखेर मायाले पनि अलि बढी नै सपिङ गर्छिन्। तर सपको एक स्टाफले बताउँछिन् कि उनीहरूले पेमेन्ट क्यासबाटै गर्नुपर्नेछ, किनकि पावर आउटेजको कारण क्रेडिट कार्डबाट पेमेन्ट गर्न सम्भव भएको थिएन। यो सुनेर मानिसहरू एटिएम जान्छन्, तर एटिएम मसिनले पनि काम गरेको थिएन। आज अफिसमा काम नभएपछि मेङको बोसले सबै स्टाफहरूलाई चाँडै बिदा दिएका थिए। घर फर्कने बेला मेङ साइकल सपमा जान्छ, तर पेट्रोलबाट चल्ने साधनहरू नचलेको कारण साइकलको प्राइस वात्तै बढेको थियो, तैपनि मेङले त्यो साइकल किन्छ। रातमा उनीहरू क्यान्डलको उज्यालोमा डिनर गर्छन्। सधैँ बिजुली बत्तीमा जगमगाउने सहर आज अन्धकारमा डुबेको थियो। आकाशमा ताराहरू जगमगाइरहेका थिए। मेङ र उसका फ्यामिली त्यही ताराहरूको उज्यालोलाई देखेर खुसी हुन्छन् र आज वर्षौंपछि प्रविधिको कारण एकसाथ रहेर पनि अलग्गिएका परिवार फेरि एक हुन्छन्। पावर आउटेज भएको केही दिन बितिसकेको छ। घरको धारामा पानी आउन छाडेको थियो। बाथरुमको फ्लसले पनि काम गर्न छाडिसकेको थियो। बिजुली बिना उनीहरूलाई आफ्नो जीवन जिउन निकै गाह्रो भइरहेको छ। अब टोकियो सहर मानिसहरूको लागि खतरा बन्दै गइरहेको थियो। त्यसैले अफिसमा पनि बोसले सबै स्टाफहरूलाई अब सबै ठिक नहुन्जेलसम्म अफिस नआउन भन्छन्, किनकि सहरमा बस्ने स्थिति नभएपछि बोस गाउँ फर्कने तयारीमा थिए, जहाँ बिजुली नभए पनि पिउनको लागि प्रशस्त पानी अनि खानको लागि अन्न छ। यहाँ मेङ निकै दुखी थियो, किनकि उसलाई थाहा छैन अब उसले आफ्नो फ्यामिलीलाई के कमाएर के खुवाउने छ भनेर। घरमा स्टोर गरेर राखेको पानी सकिएपछि मानिसहरू वाटर ट्याङ्कमा पानी लिन जान्छन्, तर ट्याङ्कमा पनि पानी लगभग सकिसकेको थियो। हप्ता दिन बितिसक्दा पनि केही ठिक भएको थिएन। स्थिति पहिलेको भन्दा नाजुक बन्दै गइरहेको थियो। मानिसहरू हिँडेर भए पनि आफ्नो गाउँ फर्कने तयारीमा छन्, किनकि उनीहरूलाई थाहा छ गाउँमा उनीहरू भोकमरी अनि तिर्खाले मर्ने छैनन् भनेर। अब मेङ आफ्नो श्रीमती, बच्चा र केही सामानलाई लिएर गाउँ फर्कने तयारीमा जुट्छ। उनीहरू साइकलबाट अगाडि बढिरहेका थिए। उनीहरू केही खानेकुरा लिन सपमा जान्छन्, तर खानेकुरा सकिसकेको थियो र पानीको एक बोतल हजारौंको मूल्यमा बिक्री गरिएको हुन्छ। तर पनि उनीहरूले यात्राको लागि केही पानीका बोतलहरू किन्छन्। रोडमा मानिसहरूको घुइँचो थियो। त्यही घुइँचोमा मेङको फ्यामिली पनि सामेल हुन्छन्। मानिसहरू केही आश लिएर एयरपोर्ट पनि गएका थिए, तर प्लेन पनि चल्ने स्थितिमा थिएन।
यो कहाली लाग्दो अवस्थामा पनि मानिस मानिसलाई नै ठग्न छाडेका थिएनन् र त्यस रात मेङको फ्यामिली हजारौं पैसा तिरेर एक होटलमा बस्छन्। अर्को दिन बिहान हुन साथ उनीहरू बुक स्टोरबाट म्याप लिएर त्यही म्यापलाई हेर्दै गाउँको लागि अघि बढ्छन्। सधैँ हजारौंको भिडमा गाडी हिँड्ने रोड आज मानिसहरूको भिडले भरिएको थियो। धेरै थाकेपछि मेङको फ्यामिली एक ठाउँमा आराम गर्न बस्छन्, जहाँ एक श्रीमान श्रीमती पनि आराम गरिरहेका थिए र ती दुईको गाउँघर त्यही ठाउँमा हुन्छ जुन ठाउँ हुँदै मेङको फ्यामिली आफ्नो गाउँ पुग्नेवाला थिए। ती श्रीमान श्रीमतीले मेङको फ्यामिलीसँग पिउनको लागि पानी माग्छन्, तर मेङले झुट बोल्छ कि उनीहरूसँग पनि पिउनको लागि एक बोतल मात्रै पानी छ, जबकि मेङको फ्यामिलीसँग एक ब्यागमा पुरा पानीका बोतलहरू मात्रै थिए। यानि कि अप्ठ्यारो परिस्थितिमा मानवता गुमाएर स्वार्थी बन्नु त्यो मानव जातिको स्वभाव नै हो। अर्को दिन उनीहरू एक लामो सुरुङलाई पार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। सुरुङ पुरा अन्धकारमा डुबेको थियो। मेङको फ्यामिलीलाई त्यहाँबाट अगाडि बढ्न निकै गाह्रो भइरहेको हुन्छ, तर एक बुढी हजुरआमाको सहायताले उनीहरू सुरुङ पार गर्न सफल हुन्छन्, जसको साटो उनीहरूले त्यस बुढी हजुरआमालाई खानको लागि केही खानेकुरा दिन्छन्। पावर आउटेज भएको अब 16 दिन बितिसकेको हुन्छ। मेङको फ्यामिलीसँग भएको पिउने पानी अब सकिसकेको थियो, तर अति भएपछि मेङ नदीको पानी पिएर भए पनि आफ्नो तिर्खा मेटाउँछ। उनीहरूको यो यात्रा त्यति सजिलो थिएन। हिँड्दै गर्दा एक दिन ठुलो आँधी हुरी आउँछ। यहाँ उनीहरूलाई केही भएको त थिएन, तर उनीहरूको सामान भने पुरा हिनामिना हुन्छ। अब माया र मेङ एक ठाउँमा आराम गर्छन्। उता सारा र सेङ भने पिउनको लागि पानी अनि खाना लिन सब गएका थिए, तर त्यहाँ क्याट फुड बाहेक केही पनि थिएन। त्यसैले ती दुईजना क्याट फुड अनि ब्याट्री वाटर लिएर आफ्नो आमाबा भएको ठाउँमा फर्कन्छन्। क्याट फुडको स्वाद मिठो थिएन, तर आफ्नो भोकाएको पेट भर्न उनीहरू क्याट फुडको प्रयोग गर्न बाध्य छन्। यसरी नै 22 दिन बितिसकेको थियो। जेनतेन गरी उनीहरू आफ्नो गुजारा चलाइरहेका छन्। उनीहरू निरन्तर रूपमा अगाडि बढिरहेका थिए। बाटोमा उनीहरूको भेट एक ग्रुपसँग हुन्छ। त्यहाँ एक केटीले उनीहरूलाई एक घाँसको बारेमा बताउँछिन्, जसलाई उनीहरूले खान पनि सक्थे। हिँड्दै जाँदा उनीहरू एक्वारियमको अघि पुग्छन्, जहाँको माछा मानिसहरूले समातेर बेचिरहेका थिए। यो देखेर मेङको फ्यामिली पनि लाइनमा गएर उभिन्छन्, किनकि उनीहरूसँग भएको क्याट फुड र ब्याट्री वाटर सकिसकेको थियो। तर मेङको फ्यामिलीको पालो आउने समयसम्म त्यहाँ भएका खानेकुरा सबै सकिसकेका थिए। मेङले त्यहाँ पैसा अनि त्यस मान्छेको खुट्टा समातेर आफ्नो मद्दत गर्न भन्छ, तर उसले पनि मेङको मद्दत गर्न सक्दैन र अब पैसा मानिसहरूको लागि एक सामान्य कागज मात्रै भइसकेको छ। मेङको फ्यामिली यात्रामा निस्केको महिना बितिसकेको थियो, तर अब भोको पेट अगाडि बढ्न सम्भव थिएन। मेङले त यहाँ आँखा चिम्म गरेर एक किरा खाएर आफ्नो पेट भर्ने कोसिस पनि गरेको हुन्छ, तर अगाडि एक पिगलाई देखेर मेङको मात्र होइन, उसको फ्यामिलीमा पनि आशाको एक किरण जाग्छ। त्यो बङ्गुरलाई समातेर मार्न उनीहरूको लागि त्यति सजिलो थिएन, तर भोकले छटपटाएको मेङ आफू र आफ्नो फ्यामिलीको लागि त्यो बङ्गुरलाई मार्न सफल हुन्छ। तर त्यस बङ्गुरलाई काट्ने आँट त्यहाँ कसैमा थिएन र तब त्यहाँ एक बुढो मान्छे आई उनीहरूको मद्दत गर्छन्। त्यस बुढो मान्छेले उनीहरूलाई आफ्नो घर लैजान्छन्। त्यहाँ उनको घरमा ह्यान्डपम्प देखेर उनीहरू निकै खुसी हुन्छन् र यत्तिका दिनपछि बल्ल उनीहरूले आफ्नो पेटभरि पानी पिउँछन्। उनले मेङको फ्यामिलीलाई पेटभरि खाना खुवाउँछन्। खाना खाने क्रममा साराको आँखाबाट आँसु बगिरहेको थियो, किनकि पहिले अन्नको अपमान गर्ने साराले यत्तिका दिनसम्म भोको रहेर आज पेटभरि खान पाउँदा उनले आफ्नो जीवनमा अन्नको महत्त्व बुझेकी छन्। त्यो बुढो मान्छे पनि यहाँ सहरमा रहेको आफ्नो फ्यामिलीको लागि चिन्तित थिए अनि तस्बिरबाट मेङको फ्यामिलीले थाहा पाउँछन् कि यात्राको क्रममा उनीहरूले जुन श्रीमान श्रीमतीलाई आफूहरूसँग पानी छैन भनी झुट बोलेका थिए, ती दुई श्रीमान श्रीमती नै त्यो बुढो मान्छेको फ्यामिली रहेछन् भनेर। यहाँ मेङको फ्यामिलीलाई निकै ग्लानि महसुस हुन्छ, किनकि जुन श्रीमान श्रीमतीको मद्दत उनीहरूले गरेका थिएनन्, आज त्यही श्रीमान श्रीमतीको बाबाले मानवताको नाताले उनीहरूको यति ठुलो मद्दत गरेका थिए। हप्ता दिनसम्म उनीहरू त्यही बुढो मान्छेको घरमा बस्छन्। उनीहरू खानको लागि त्यही पिगको मासु अनि पानी लिएर अर्को दिन यात्राको लागि निस्कन्छन्। लगातार 3 दिनसम्मको यात्रापछि उनीहरूको सामु एक नदी आउँछ अनि उनीहरूले थाहा पाउँछन् कि उनीहरू जुन म्यापलाई फलो गरेर अघि बढिरहेका थिए त्यो म्याप त निकै पुरानो रहेछ भनेर। तर अब अन्य कुनै उपाय नपाएपछि उनीहरू एक ऱ्याफ्ट बनाएर नदी पार गर्छन् अनि अर्को पटक सेङ र मेङ साइकल लिएर नदी पार गर्दै गर्दा निकै ठुलो पानी पर्छ र त्यस क्रममा मेङ पनि साइकलसँगै पानीमा डुब्छन्। यहाँ सेङले आफ्नो ड्याडलाई बचाउने निकै कोसिस गरेको हुन्छ, तर सेङ सफल भएको थिएन।
मेङको फ्यामिली मेङको मृत्युले स्तब्ध थिए। मेङको लास नभेटाइए पनि उनीहरूले मेङ जिउँदो छ होला भनेर आश मारिसकेका थिए। उनीहरू निराश हुँदै अगाडि बढिरहेका थिए। माया मेङको मृत्युले निशब्द थिइन्। तब अचानक मासुको गन्ध पाएर आएका केही कुकुरहरूले मायाले बोकेको ब्यागमा अट्याक गर्छन्। खानेकुरा बचाउने क्रममा माया तल खस्छिन्, जसले गर्दा उनको खुट्टा नराम्रो तरिकाले भाँचिन्छ। सारा र सेङ जसोतसो मम्मीलाई माथि रेलको लिगसम्म ल्याउँछन्। तब उनीहरू भएको लिगमा ट्रेन आउँछ। उनीहरू तीनजनालाई देखेर ट्रेन रोकिन्छ। उनीहरू खुसी हुँदै ट्रेनमा चढ्छन्, जहाँ केही मानिसहरूले मायाको खुट्टामा पट्टी लगाइदिन्छन् र उनीहरूलाई पिउनको लागि पानी दिन्छन्। उता मेङ अझ पनि जिउँदै थियो, यानि कि त्यस दिन ऊ पानीमा पौडेर पाखा आउन सफल भएको थियो, तर बेहोस भएको कारण ऊ आफ्नो फ्यामिलीसँग जान सकेको थिएन। मेङ एक ट्र्याक्टरको आड लगाएर बसिरहेको थियो। आफ्नो अगाडि ट्रेनलाई देखेर उसले सङ्केतको रूपमा फायर स्टिक चलाउँछ। धुवाँ देख्न साथ मायाले ट्रेन रोक्न भन्छन्। मेङलाई जिउँदो देखेर उनीहरू निकै खुसी हुन्छन् र यसरी उनीहरूको परिवार फेरि पुरा हुन्छ। केही समयपछि ट्रेनले उनीहरूलाई उनीहरूको गन्तव्यसम्म पुर्याउँछ। मेङको ड्याडलाई देखेर उनीहरूको मुहारमा आज महिनौपछि आनन्दले भरिएको मुस्कान आउँछ। पावर आउटेज भएको 2 वर्षभन्दा बढी बितिसकेको थियो। मेङको फ्यामिली बिना बिजुली गाउँको परिवेशमा आफ्नो जीवन बिताउन सिकिसकेका थिए। प्रविधिको प्रयोग बिना पनि उनीहरू खुसी थिए। एकसाथ रहेर पनि अलग्गिएका परिवार पावर आउटेजको कारण फेरि एक भएका छन्। तर एक दिन मिङको निन्द्रा अलार्म क्लकको कारण खोलिन्छ। बाहिर आएर हेर्दा सबैको घरमा लाइट बलेको थियो, यानि कि यत्तिका वर्षपछि बल्ल पावर आउटेज सकिएको छ। तर बिजुली फिर्ता आएको देखेर त्यहाँ कसैको अनुहारमा पनि खुसी थिएन, किनकि बिजुलीको प्रयोगले उनीहरू अब फेरि सहरको व्यस्त जीवन जिउन बाध्य हुनुपर्नेछ। केही समयपछि सहरको वातावरण फेरि पहिलेको जस्तै हुन्छ। रोडमा मानिस अनि गाडीको घुइँचो थियो र चारैतिर कोलाहल। मेङको फ्यामिली पनि सहर फर्किसकेका छन्। यो 2 वर्षको अवधिमा भोगेका ती दुःखबाट उनीहरूले जिन्दगीको एक बहुमूल्य पाठ सिकेका थिए। त्यसैले उनीहरूले टेक्नोलोजीलाई भन्दा परिवारलाई प्राथमिकता दिन थालेका छन्। अनि न्युजमा बताइएको थियो कि केही साइन्टिस्टले यो 2 वर्षको पावर आउटेज हुनुको कारण सनको सोलर फ्लेयरलाई मानेका थिए र कुनै कुनै मान्छेको मान्यता यो थियो कि पावर आउटेजको यो काण्ड टेरोरिस्टले गरेका हुन सक्छन्। तर सत्य त यो थियो कि अहिलेसम्म पनि मानिसले पावर आउटेजको खास कारण पत्ता लगाउन सकेका थिएनन्। साथीहरू, हामी तपाईको लागि यस्तै राम्रा राम्रा कथाहरू डेली अपलोड गर्नका लागि निकै मेहनत गर्छौँ। त्यसैले प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसनमा क्लिक गरेर हामीलाई सपोर्ट गर्न नबिर्सनुहोस् है।